Bibles to Genesis 22, verse 14.
Chapter
उत्पत्ति 22:14 हामी हेर्नेछौँ।
And it says over there, Abraham called the name of the place, "The Lord will provide."
अनि अब्राहमले त्यो जग्गाको नाउँ, त्यो ठाउँको नाम चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने राखे।
As it is said to this day,
आजको दिनसम्म पनि
"In the mount of the Lord it shall be provided."
परमेश्वरको पर्वतमा जुट्याइनेछ।
Now, what is this story?
अब यहाँ कथा चाहिँ के भएको छ भने
The story is about Abraham and his son Isaac.
Abraham र उसको छोरा इसाकको बारेमा हो।
God told Abraham, "Go to this mountain and sacrifice your son to me."
परमेश्वरले अब्राहमलाई भन्नुभयो, फलानु पर्वतमा गएर तैँले तेरो छोरा इसाकलाई चाहिँ मेरो निम्ति बलिदान चढाउनु भन्नुभयो।
So here Abraham was walking with his son.
अनि अब्राहम चाहिँ आफ्नो छोरासँग हिँड्दै जाँदै थियो।
And his son Isaac asked him,
अनि उसको छोरा इसाकले चाहिँ बुवालाई सोध्छ अब्राहमलाई,
"Where? Where is the sacrifice on the mountain?"
अनि हामीले माथि पहाडमा चढाउनु पर्ने बलिदान चाहिँ खोइ त बुवा भनेर सोध्नुहुन्छ।
And it was at that time that God told him, and Abraham told that to his son, God will provide.
अनि परमेश्वरले अब्राहमलाई प्रेरणा दिनुभए जस्तै गरेर होइन, त्यो बेलामा अब्राहमले उसको छोरालाई भन्छ, छोरा परमेश्वरले जुटाउनुहुन्छ।
So he was actually in his quiet time, God spoke to him and said, "God, I will provide the sacrifice."
अनि उसले आफ्नो एकान्त समयमा परमेश्वरसँग समय बिताउँदै गर्दाखेरि जुटाइदिने छु भन्ने कुरो सायद अगुवाई महसुस गरेकै थियो होला होइन। अनि उसले चाहिँ इसाकलाई भनेर भन्छ, बलिदान चाहिँ परमेश्वरले जुटाइदिनुहुन्छ भनेर।
In the New Testament, in the book of Hebrews, it says,
अनि नयाँ नियममा हिब्रूको पुस्तकमा यसरी भनिएको छ,
Abraham was going in, he thought he will kill his son.
अनि अब्राहमले चाहिँ अब मेरो छोरालाई म बलिदान चढाउँछु, मेरो छोरालाई म मार्छु भनेर जाँदै गरेको हुन्छ।
But God will resurrect him back to life.
तर उसको विश्वास चाहिँ के थियो भने परमेश्वरले मेरो मरिसकेको छोरालाई पनि बौरी उठाइदिनुहुन्छ, फर्काइदिनुहुन्छ भन्ने उसको विश्वास थियो।
But God did not do that.
तर परमेश्वरले उसले सोचेको जस्तो गर्नु भएन।
God looked at the heart of Abraham.
अब्राहमको हृदयलाई परमेश्वरले हेर्नुभयो।
Was he ready to sacrifice for God?
अनि परमेश्वरको निम्ति यो बलिदान गर्न के ऊ तयार छ कि छैन भन्ने कुरो परमेश्वरले हेर्नुभयो।
Not just his time,
उसको समय मात्र होइन, उसको सिप मात्र होइन, उसको आफूसँग भएको धन सम्पत्ति मात्र होइन, उसको रुपियाँ पैसा मात्र होइन,
not just his talent, not just his treasure, not just his money, but his one and only son.
तर उसको एकमात्र पुत्र पनि परमेश्वरको निम्ति दिन तयार छ कि छैन।
When he was ready to sacrifice,
अनि जब ऊ बलिदान गर्नको निम्ति तयार भयो,
then Jehovah Jireh revealed himself.
अनि त्यस पछाडि परमेश्वरले चाहिँ आफूलाई यहोवा यिरे भनेर आफूलाई अब्राहमलाई देखाउनु भयो।
As he was going to kill his son,
अनि जसरी उसले आफ्नो छोरालाई मार्नै आँटेको थियो,
God says, "Now I know you fear me,
अनि परमेश्वरले भन्नुभयो, अब मलाई थाहा भयो तैँले साँच्चै नै मेरो डर मान्दो रहेछस्,
and that you will be ready to kill your own son also.
अनि तेरो आफ्नो एकमात्र छोरालाई पनि मार्न मेरो निम्ति तयार भइस्।
Okay, I am your provider."
म तेरो जुटाउनेवाला परमेश्वर हुँ।
And there was a lamb caught in the branches.
अनि ठ्याक्कै त्यहाँनिर झोडामा एउटा भेडा चाहिँ त्यहाँनिर अल्झिरहेको रहेछ।
And they took that ram actually and sacrificed.
अनि त्यो थुमालाई उनीहरूले निकालेर, त्यो झोडाबाट निकालेर चाहिँ उनीहरूले दुईजनाले मिलेर बलिदान चढाए।
What do we learn about the character and the nature of God from this story?
अब यो घटनामा चाहिँ हामी परमेश्वरको चरित्र र स्वभाव चाहिँ कस्तो खालके परमेश्वर भनेर हामी बुझ्न सक्छौँ त?
Jehovah Yireh or Jehovah Jireh is only revealed to those Christians who are ready to sacrifice for God.
हेर्नुहोस् है, यही कथा अनुसार त यहोवा यिरे परमेश्वरले जुटाउनुहुन्छ, तर कसको निम्ति जुटाउनुहुन्छ? सबै क्रिस्चियनहरूको निम्ति भन्दा पनि जुन इसाईहरू, जुन विश्वासीहरू चाहिँ परमेश्वरको निम्ति बलिदान गर्न सक्छ, त्यस्तो इसाईहरूको निम्ति चाहिँ परमेश्वरले आफूलाई म जुटाउनेवाला परमेश्वर भनेर देखा पर्नु हुँदो रहेछ भन्ने हामी बुझ्छौँ।
कतिजना विश्वासीहरू जुगा जस्तो हुन्छ।
And many Christians are like leeches.
आउँछ चर्चमा,
They come to church
they have this only one plan.
and उनीहरूसँग एउटा मात्र प्लान हुन्छ,
What can I get?
आज मैले के पाउँछु होला,
What will this church give me?
यो चर्चले मलाई के दिन सक्छ, मैले के पाउँछु होला।
What will I get? They become fat, fat and die.
अनि जसरी जुगाले खालि चुस्छ मात्र र मोटो भएर फुल्लिएर मर्छ नि, होइन?
Bible student
बाइबलको विद्यार्थीहरू
who comes for discipleship training school,
जसले म पनि चेलापन भनेको के हो सिक्छु भनेर आउनुभयो,
or they come to new missionary Bible training,
अनि न्यू मिसनरी बाइबल ट्रेनिङमा आउनुभएका विद्यार्थीहरू, अब प्राय जसो चाहिँ विद्यार्थीहरूको सोच यस्तो हुन्छ,
they think, only aloo every day.
ए हरेक दिन खालि आलु मात्रै दिँदो रहेछ,
I'm sleeping with frogs.
आ भ्यागुतासँग सुत्नु परेछ यहाँ, कति हो कति लामखुट्टे,
Oh, mosquitoes. I don't like this person in the room I'm with.
ए मलाई कस्तो मान्छेसँग यो रुममा राख्यो, मलाई मन परेन।
ए मलाई work duty, work duty गरेर वाक्क बनायो।
Only work duty, only work duty, I'm fed up.
Are you Juga student?
तपाईँ पनि के जुगा जस्तो विद्यार्थी हो त, मैले के पाउँछुको सोचमा मात्रै आउनु भएको
Lead students there are.
है। जुगा जस्तो विद्यार्थीहरू पनि हुन्छ है त।
Today, this week, God wants you to have His character and nature.
यो हप्ता चाहिँ तपाईँको पनि चरित्र र स्वभाव परमेश्वरको जस्तै होस् भन्ने परमेश्वरको इच्छा छ।
What is God's character and nature?
परमेश्वरको चरित्र र स्वभाव के हो त?
God loved the world so much
परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो
that He gave His one and only Son
कि उहाँले पनि आफ्नो एकमात्र पुत्रलाई दिनुभयो संसारको निम्ति।
for the world. He gave His best,
उहाँको सर्वोत्तम उहाँले संसारको निम्ति भनेर दिनुभयो, उहाँको एकमात्रलाई।
His one and only. Jehovah Jireh is only revealed to that student and that Christian who's ready to live sacrificially for God.
याद राख्नुहोस् है, परमेश्वर यहोवा यिरे हुनुहुन्छ, परमेश्वर जुटाउनेवाला, जो पाए त्यहीको निम्ति जुटाउनेवाला होइन, बलिदान स्वरूप म प्रभुको निम्ति जिउन सक्छु भनेर सोच राख्ने व्यक्तिहरूको निम्ति परमेश्वर यहोवा यिरे हुनुहुन्छ।
Amen?
Amen.
Let me tell you my life story.
मेरो जीवनको कथा म तपाईँलाई भन्न चाहन्छु।
I was 29 years old.
म 29 वर्षको थिएँ,
1999,
आजभन्दा धेरै अगाडि 99 को कुरा हो यो।
I went to Bangalore, India,
म बेङ्गलोरमा गएँ, इन्डियाको एउटा ठाउँ हो।
as a discipleship training school student in YWAM.
अनि म पनि वाइवाममा डिटिएस गर्नको निम्ति गएको थिएँ।
And that week, there was a speaker, Aldrin Bogie. He was speaking on faith and finance.
अनि त्यो हप्ता चाहिँ एल्ड्रिन बोगी एकजना शिक्षकले यो विश्वास र रुपियाँ पैसाको विषयमा वचन दिँदै हुनुहुन्थ्यो।
And he was saying, we have to not only give our time, talent, treasure, and money,
उहाँले भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ हाम्रो समय, सिप, सम्पत्ति मात्र दिनको निम्ति तयारी हुनु पर्दैन।
but we must also give up our rights.
त त्यो हप्ता चाहिँ उहाँले भन्नुहुँदै थियो, हामीलाई हुन्छ नि यो त मेरो अधिकार हो, यो त मेरो हक हो भन्ने सोचहरू हुन्छ नि, हाम्रो हक र अधिकार पनि परमेश्वरको निम्ति त्याग्न र दिन तयार हुनुपर्छ भनेर उहाँले भन्नुभयो।
I was 29 years old.
म 29 वर्षको थिएँ,
I was single.
मेरो बिहे भएको थिएन।
And what did I have?
अब मसँग चाहिँ मेरो हक अधिकार भनेर के थियो त?
I had a new motorcycle.
मेरोमा एउटा नयाँ मोटर बाइक थियो।
I gave it to the speaker.
त्यो हप्ता मैले मेरो नयाँ मोटर बाइकलाई टिचरलाई तपाईँको निम्ति उपहार भनेर दिएँ।
And the Lord said to me,
अनि प्रभुले मलाई अझै अगुवाई गर्नुभयो, बोल्नुभयो,
sorry, a motorcycle. Did I say motorcycle?
Motorcycle.
Yeah. So God said, you want motorcycle or you want to go around the world to teach the Bible?
मलाई त्यो अगुवाई गर्दा चाहिँ परमेश्वरले के भन्नुभएको थियो भने, त तेरो मोटरसाइकल मेरो मोटरसाइकल भनेर पक्रिबस्छस् कि म तँलाई संसारभरि बाइबल सिकाउनको निम्ति ढोकाहरू खोलिदिउँ भनेर प्रभुले भन्नुभएको थियो।
I said, I want to go around the world.
मैले भने म यो मोटरसाइकल पक्रेर के राख्ने, म त संसारभरि वचन प्रचार गर्दै हिँड्न चाहन्छु भन्ने कुरो रोजेँ।
So I gave it to the speaker.
अनि मैले वक्तालाई नै मेरो बाइकलाई नै लानुहोस् तपाईँको लागि उपहार भनेर दिएँ।
God was fulfilled his promise.
अनि परमेश्वरले आफ्नो वचन पुरा गर्नुभयो, प्रतिज्ञा।
And I've been to many continents.
अनि म विभिन्न महादेशहरूमा गएको छु, विभिन्न देशहरूमा गएको छु, Bible पढाउनलाई धेरै यात्रा गरेको छु।
I've gone to many countries teaching the Bible. Then the Lord said,
अनि फेरि परमेश्वरले भन्नुभयो,
Do you want, I had a nice camera.
अनि भर्खर नयाँ किनेको थिएँ, एउटा क्यामेरा पनि थियो।
And he said, I want you to give it away.
फेरि त्यो पनि कसैलाई दिने नै अगुवाई गर्नुभयो प्रभुले।
I said, Lord, this is costing lakhs of rupees.
अनि मैले भने, प्रभु यो त लाख रुपियाँ पर्ने क्यामेरा हो।
God asked me, you want very good photographs or you want very good camera?
अनि प्रभुले भन्नुभयो, यो क्यामेरै पक्रेर बसिरहेको छस् कि तेरो राम्रो राम्रो फोटोहरू त्यस्तो आशिष तँ चाहन्छस् भनेर भन्नुभयो।
I said, I want best photographs.
मैले भने, प्रभु मेरो त क्यामेरा पक्रेर बस्नु भन्दाखेरि पनि मेरो फोटोहरू त बेस्ट आओस् भनेर भने।
And that is what has happened.
अनि त्यस्तै नै भयो।
I gave the camera away.
मैले त्यो हप्ता क्यामेरा पनि कसैलाई आशिष दिएँ, मेरो सुटकेस थियो त्यो पनि दिएँ, मैले जति सर्टहरू प्यान्टहरू बोकेर आएको थिएँ त्यो पनि अरू अरूलाई दिएँ।
I gave my box away. I gave my shirts and pants away. Then he said, if God is telling you, you can give up your right to marriage also.
त्यहाँदेखि प्रभुले मलाई के चुनौती दिनुभयो भने, बिहे गर्ने तेरो अधिकार त्याग्न सक्छस् भनेर प्रभुले भन्नुभयो।
And I said, God, I cannot give that. I can give up everything, but not that.
मैले भने प्रभु सबै कुरो त्याग्न रेडी छु, तर बिहा गर्ने अधिकार पनि कसरी त्याग्नु त्यो चाहिँ म सक्दिनँ भने।
मलाई च्वाक केटी चाहिने प्रभु। That's it.
How do I translate that?
यस्तो दामी श्रीमती। So, I said, God, I want the best wife.
मैले भने प्रभु मलाई त खासमा एकदमै राम्री श्रीमती चाहिएको छ।
And I said, this is all happening in that week, fifth and finance week.
हेर्नुहोस् है, एक हप्ताभित्रमा मैले के के चाहिँ त्यागिनँ होला, के के चाहिँ दिइनँ होला।
God did x-ray of me.
प्रभुले त मलाई एक्सरे नै गर्नुभयो।
I said, okay, finally I said, okay, I give up my right to marry.
अनि तर लास्टमा गएर मैले हुन्छ प्रभु तपाईँको निम्ति बिहे गर्ने अधिकार पनि म त्याग्न रेडी छु भनेर प्रार्थना गरेँ।
That week, one lady came.
अनि त्यही हप्ता अनि अर्को एकजना स्त्री आउनुभयो, म उहाँलाई चिन्थिनँ।
I did not know her. She came in front of the class
उहाँ यसरी क्लासमा त्यहाँदेखि पछि अगाडि आउनुभयो, उहाँले लगाइरहेको सुनको सिक्री निकाल्नुभयो।
and she took out a gold chain and she said, God told me to give you.
उहाँले भन्नुभयो, ब्रायन प्रभुले मलाई अगुवाई गर्दै हुनुहुन्छ यो सुनको सिक्री तपाईँलाई दिन, तर यो चाहिँ तपाईँको निम्ति होइन, तपाईँको हुनेवाला श्रीमतीको निम्ति।
Not for you, but for your to-be wife. And not from you, but from your wife, or from your mother.
प्रभुले फर्काइदिनु भयो। अनि तपाईँले यो सिक्री पछि हुनेवाला श्रीमतीलाई दिँदाखेरि चाहिँ मेरो आमाको तर्फबाट भनेर दिनु भनेर भन्नुभयो मलाई।
And she did not know that my mom passed away 3 months before DTS.
अनि उहाँलाई थाहा थिएन डिटिएस भन्दा 3 महिना अगाडि मात्र मेरो आमा चाहिँ बित्नु भएको थियो।
I was stunned.
अनि म छक्क परेँ।
And so then the last thing I had, God did not tell me anything.
अनि अब अन्तिम कुरो मसँग थियो होइन, प्रभुले मलाई त्यसको विषयमा चाहिँ केही भन्नुभएको थिएन।
I had my headphones and CDs.
अनि त्यति बेला चाहिँ अब हेडफोन्स र सिडीहरू होइन,
Oh, by the way, I got the gold chain and I got the wife also.
अनि पछि भविष्यमा चाहिँ उहाँले त्यो सिक्रीको साथमा त्यहाँदेखि मलाई पाउनुभयो है त।
So I was praying about I had a Walkman, I had music CDs, I had a headset.
जे जे बोकेर आएको थिएँ सबै कुरो अगुवाई हुँदै मैले दिइसकेको थिएँ, बाँडिसकेको थिएँ। तर लास्टमा मसँग सिडी प्लेयर थियो, वकम्यान होइन, यसो हेडफोन्स पनि भएको, म्युजिक सुन्ने थियो।
And guess what?
अनि के भयो थाहा छ?
God said, give that away also.
प्रभुले मलाई त्यो पनि तैँले कसैलाई आशिषको रूपमा दे भनेर अगुवाई गर्नुभयो।
I said, Lord, I only have 2 pants, 2 shirts, everything else given.
सबै कुरो दिइसकेको छु परमेश्वर, दुईटा प्यान्ट र दुईटा टी सर्ट मात्रै त छ, अब सबै कुरो त मैले बुझाइसकेँ भन्ने भयो।
The Lord said, you want CD player, music player, or you want your own songs?
तर प्रभुले मलाई भन्नुभयो, त यो म्युजिक सिडी बजाउने कुरोलाई पक्रेर बसिरहन्छस् कि म तँलाई नयाँ नयाँ गीतहरू दिउँ भनेर भन्नुभयो।
I said, God, I want your new songs.
अनि मैले भने, ल प्रभु यो सिडी प्लेयर भन्दा त म तपाईँबाट नयाँ नयाँ गीत आफै म लेख्न चाहन्छु, म त्यो कुरो चाहन्छु भने।
I have written more than 20 songs in English, more than 20 songs in Nepali.
अनि मैले 20वटा जति इङ्ग्लिस, 20वटा जति नेपाली गीतहरू लेखेँ।
Yes, clap to the Lord, yeah?
परमेश्वरको लागि ताली है त।
Yeah, God gave me.
परमेश्वरले मलाई दिनुभयो।
God said, give my music player away
अनि प्रभुले मलाई अगुवाई गर्नुभयो मेरो म्युजिक प्लेयरलाई चाहिँ अरू कसैलाई आशिषको रूपमा दिनु।
And I got from God new, new songs.
तर त्यसको सट्टामा प्रभुले मलाई नयाँ नयाँ गीतहरू दिनुभयो।
This is the song I wrote in DTS. This is my second song.
अनि डिटिएसमै हुँदाखेरि प्रभुले मलाई दिनुभएको मेरो दोस्रो गीत हो यो।
Okay, one song I got while I was a new Christian.
म भर्खरको विश्वासी थिएँ, त्यति बेला मैले एउटा गीत पाएको थिएँ पहिला।
Okay, that was like my testimony of studying the Word of God.
अनि परमेश्वरको वचन पढ्ने विषयमा एउटा गवाईको रूपमा प्रभुले दिनुभएको थियो।
But this song God gave to me in DTS.
तर डिटिएसमा हुँदाखेरि चाहिँ यो गीत प्रभुले मलाई दिनुभयो।
And it's on Jehovah Jireh.
अनि यहोवा यिरे परमेश्वरको त्यो चरित्र र स्वभावकै विषयमा छ।
In English, it goes like this.
इङ्ग्लिसमा चाहिँ यस्तो छ, उहाँबाट इङ्ग्लिसमा उहाँले पढेर सुनाउनु हुनेछ।
I'll just read it. You provide everything for me. You supply all my needs.
मेरो
When I am hungry, you always feed me. When I am thirsty, you always fill me up. When I am dry, you always refresh me. You supply all my needs. When I fall down, you never leave me. When I am broken, you never fail me. When I feel crushed, you never forsake me. You supply all my needs. Jehovah Jireh, my provider in the midst of everything. Jehovah Jireh, my provider in the midst of sacrifice. And now, my son Saran, Salome, and my other son Bimal, can you come up?
And the team.
This is an English song.
यो चाहिँ इङ्ग्लिस गीत हो वास्तवमा,
But in this Bible school,
तर यो बाइबल स्कुलमा
Samuel, Saran, and Bimal, they made it into a Nepali.
जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक मेरो लागि, खाँचोहरू पुर्याउनुहुन्छ। भोको भोको हुँदा सधैँ खुवाउनुहुन्छ, तृषित हुँदा सधैँ भर्नुहुन्छ, रुखो हुँदा सधैँ ताजा बनाउनुहुन्छ, खाँचोहरू पुर्याउनुहुन्छ। जुटाउनुहुन्छ, जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक मेरो लागि, खाँचोहरू पुर्याउनुहुन्छ। लड्दाखेरि लड्दाखेरि कहिले त्याग्नुहुन्न, टुटेको बेला अयोग्य तुल्याउनुहुन्न, पराजित हुँदा एक्लो छोड्नुहुन्न, खाँचोहरू पुर्याउनुहुन्छ। जुटाउनुहुन्छ, जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक मेरो लागि, खाँचोहरू पुर्याउनुहुन्छ। यहोवा यिरे सङ्कटको बेला मेरो खाँचो पुर्याउनुहुने, यहोवा यिरे बलिदानमा पनि मेरो खाँचो पुर्याउनुहुने, यहोवा यिरे सङ्कटको बेला मेरो खाँचो पुर्याउनुहुने, यहोवा यिरे बलिदानमा पनि मेरो खाँचो पुर्याउनुहुने। जुटाउनुहुन्छ, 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 जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक मेरो लागि, जुटाउनुहुन्छ सब थोक लागि, खाँचोहरू